नेपाल सरकारले मठ मन्दिर पनि खोल्न सकिने किसिमको निर्णय गर्छन्, त्यसपछि हामी पनि बिस्तारै खोलौँला। पहिला जस्तै हामी पहिला लुम्बिनी परिसर खोलौँला, त्यसपछि महादेव मन्दिर खोलौँला होइन। यसरी भिडभाड नहुने किसिमले स्वास्थ्य प्रोटोकललाई चाहिँ अपनाउन मिल्ने किसिमले हामीले खोलौँला।
नमस्कार, म महेश तिमल्सिना। यति बेला कोरोना भाइरसको दोस्रो लहरका कारण विश्व आक्रान्त छ। त्यसबाट नेपाल पनि अछुतो छैन। अझ हामीले पर्यटकीय स्थलहरूको अवस्था हेर्यौँ भने बिजोग छ। अहिले म लुम्बिनीमा छु। सामान्य अवस्था हुँदो त लुम्बिनी आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ हुन्थ्यो, भिडभाड लाग्थ्यो यहाँ। तर अहिले निषेधाज्ञाका कारण लुम्बिनीमा चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज बाहेक केही सुन्न सकिँदैन, केही देखिँदैन। शान्त छ यति बेला लुम्बिनी, साँच्चीकै शान्त छ। यही निषेधाज्ञाकै अवधिमा लुम्बिनीको यो शान्त वातावरण र लुम्बिनीको सुनसान वातावरणलाई तपाईँहरूलाई देखाउनेछौँ जस्ताको तस्तै। धैर्य नै ठुलो प्रार्थना हो, यो भनाइ सिद्धार्थ गौतम बुद्धको हो। कोरोना महामारीले थला परेको बुद्धको जन्मस्थल लुम्बिनी यही प्रार्थना गरिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकको हब मानिने लुम्बिनी यति बेला सुनसान छ।
अब खास गरी यो लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल सहित 1997 देखि विश्वको चाहिँ धरोहरको रूपमा विश्व सम्पदा स्थलको रूपमा सूचीकृत छ र चाहिँ यो खास गरी लकडाउनको अवधिमा चाहिँ अहिले पर्यटकहरूको गतिविधि चाहिँ ठप्प नै प्राय छ र यो बिचमा चाहिँ भनौँ मार्च, अप्रिल, मे यो तीन महिनामा चाहिँ करिब करिब 6 देखि 7 लाख पर्यटकहरू स्वदेशी, विदेशी र भारतीय पर्यटकहरूको आगमन हुने विगतको तथ्याङ्कले देखाउँछ र अब त्यो गतिविधिहरू चाहिँ यहाँ शून्य प्राय छ। तर यसलाई अब हामीले यो अवस्थालाई चाहिँ ग्र्याब गर्नका लागि चाहिँ सरसफाइको गतिविधिहरूलाई निरन्तरता दिएका छौँ र चाहिँ जुन मेन्टेनेन्सको कुराहरू थियो, हाम्रो महादेवी मन्दिरको कुराहरू, सेक्रेट पोन्डको कुराहरू र वरिपरि टुरिस्ट फेसिलिटीको कुराहरू, त्यसलाई चाहिँ हामीले मेन्टेनेन्स एउटा अवसरको रूपमा पनि काम गर्ने अवसर पायौँ र चाहिँ त्यो कामहरू हामीले निरन्तर अगाडि बढाइरहेका छौँ।
सधैँ मानिसको भिडभाड हुने यो थलोमा अहिले चराचुरुङ्गी र जनावर बाहेक केही देखिँदैनन्। समग्रमा लुम्बिनीले लामो थकाइ मारिरहेको छ।
जुन बेला हामीले लकडाउन सुरु गऱ्यौँ 2077 साल वैशाखमा होइन, चैत्रदेखि, त्यसपछि लुम्बिनी त्यो बेलादेखि नै बन्द थियो।
चैत्रबाट
यस बिचमा अलिकति कोरोना भाइरसको सङ्क्रमण कम भइसकेपछि जुन नेपाल सरकारले अलिक खुकुलो गर्दै गएपछि हामीले मङ्सिरमा लुम्बिनीलाई पार्सियल्ली गर्दै खोल्यौँ। अब त्यो पनि अब 2-4 महिना खोल्न पाएको छैन, फेरि सेकेन्ड भेरिएन्टको अब त्यसले प्रभावित भयौँ हामी। र गएको वैशाख 15 गतेदेखि 16 गतेदेखि फेरि लकडाउन सुरु भयो, निषेधाज्ञा सुरु भयो र हामी फेरि यो कारणले गर्दाखेरि एकदमै प्रभावित भएर बसिरहेका छौँ। र केही महिना हामीले आन्तरिक पर्यटकहरू आएको थियो, पुस, फागुन, चैत, वैशाख, चैत्रसम्म होइन, वैशाखसम्मै भन्नु पऱ्यो। त्यसपछि फेरि यो अहिलेको यो लकडाउनले गर्दाखेरि अहिले सुनसान छ। हामी पनि अब कार्यालयमा पनि अब अति आवश्यक कर्मचारीहरू मात्रै अब यहाँ उपस्थित भएर काम गरिरहेका छौँ। अब यो दोस्रो भेरिएन्ट चाँडै सकेर फेरि यो निषेधाज्ञा अलिकति खुकुलो भएपछि हामी लुम्बिनीलाई फेरि पर्यटकहरूलाई स्वागतको लागि हामी पर्खिरहेका छौँ।
आन्तरिक तथा बाह्य पर्यटकबाट लुम्बिनीमा झन्डै वार्षिक 14 करोड रुपैयाँ आम्दानी हुन्थ्यो, तर यति बेला लुम्बिनी आर्थिक रूपमा पनि थला परेको छ।
लुम्बिनी विकास कोषको हेर्ने हो भने आन्तरिक र बाह्य पर्यटकहरू आउँदाखेरि हाम्रो 10-12 करोड हाम्रो आम्दानी हुन्थ्यो, झन्डै 14 करोडसम्म पनि आम्दानी हुन्थ्यो होइन, होइन कि वार्षिक।
मासिक।
अब त्यहाँबाट त्यस आम्दानीबाट हामी विमुख भएका छौँ। त्यो कारणले गर्दाखेरि आर्थिक रूपमा हामी एकदमै कमजोर भएको अवस्थामा हामी पुगिरहेका छौँ।
लुम्बिनीले बाह्य पर्यटकलाई स्वागत नगरेको 2 वर्ष बितिसक्यो। कोरोनाको पहिलो लहरमा लामो समय बन्द भएको लुम्बिनी परिसर 2077 मङ्सिर 3 गतेबाट खुलेको थियो। तर दोस्रो लहर सुरु भएसँगै लुम्बिनी परिसर पुनः बन्द हुन पुग्यो।
पहिला मङ्सिर 3 गतेदेखि हामीले महादेव मन्दिर बाहेक लुम्बिनीको परिसर खोल्यौँ। एकदम स्वास्थ्य प्रोटोकललाई चाहिँ अपनाएर होइन पर्यटकहरू त्यो बिस्तारै पर्यटकहरू आउन थाले। त्यसपछि मङ्सिर 21-22 गतेतिरदेखि हामी महादेव मन्दिर पनि खोल्यौँ, त्यसरी खोलेका थियौँ। अब अहिलेको यो अवस्थामा अब अझै केही समय अझै लाग्छ जस्तो लाग्छ यो लुम्बिनी खोल्नलाई, किनभने सरकारले निषेधाज्ञा खुकुलो बनाए पनि यस्तो मठ मन्दिरहरू जहाँ भिडभाड हुन्छन् त्यो अलिकति कम अझै केही समयपछि मात्रै खोल्ला। कुन हिसाबमा अब खुकुलो गर्दै जान्छ। अब सुरुमा त अब निजी गाडीहरू खुकुलो होला, त्यसपछि सार्वजनिक गाडीहरू खोला होइन, त्यस्तै अब मठ मन्दिरहरू खोल्ने किसिमको होला। जब नेपाल सरकारले मठ मन्दिर पनि खोल्न सकिने किसिमको निर्णय गर्छन् त्यसपछि हामी पनि बिस्तारै खोलौँला। पहिला जस्तै हामी पहिला लुम्बिनी परिसर खोलौँला, त्यसपछि महादेव मन्दिर खोलौँला होइन। यसरी भिडभाड नहुने किसिमले स्वास्थ्य प्रोटोकललाई चाहिँ अपनाउन मिल्ने किसिमले हामीले खोलौँला।
सन् 2019 र 20 को तथ्याङ्क अनुसार लुम्बिनीमा वार्षिक करिब 19 लाख पर्यटक भित्रिन्थे, जसमध्ये आन्तरिक करिब 14 लाख, भारतबाट 2,50,000, यसैगरी थाइल्यान्ड, जापान लगायतका तेस्रो मुलुकका झन्डै 2 लाख पर्यटकले लुम्बिनी भ्रमण गर्थे।
2019-20 को हामीले हेर्ने हो भने, डाटा हेर्ने हो भने झन्डै 18-19 लाख पर्यटकहरू पुगिसकेका थियो है लुम्बिनीमा। त्यसमा अब आन्तरिक पर्यटकहरूको कन्ट्रिब्युसन झन्डै 14 लाख 15 लाखसम्म पुगिसकेका थियो। त्यसरी नै हाम्रो इन्डियाबाट 2.5 लाख जति र थर्ड कन्ट्रिज थाइल्यान्ड, जापान होइन अरू विदेशी मुलुकहरूबाट गरेर झन्डै 2 लाख पर्यटकहरू पुगिसकेका थियो। अब भनेपछि अब यो लकडाउन सुरु भएपछि विदेशी पर्यटक त ठप्पै छ।
यद्यपि 2 वर्ष यता विदेशी पर्यटकहरू ठप्प छन् र पर्यटकको आवत जावत नभएपछि लुम्बिनी परिसरभित्रका चराचुरुङ्गीहरू स्वच्छन्द बाहिर निस्कन थालेका हुन्।
मानिसहरू लकडाउनले गर्दाखेरि अब भित्रै बस्नुपर्ने बाध्यता भएको छ। तर लुम्बिनीभित्रका चराचुरुङ्गी जीवजन्तुहरू चाहिँ उनीहरू स्वच्छन्द रूपमा मान्छेहरू आवत जावत नभएपछि उनीहरू हामी हिजो हिँड्ने बाटोमा र उनीहरू निस्फिरका साथ अब घुमफिर गरिरहेको होइन। कहिले मयुर देख्नुहुन्छ तपाईँले, कहिले हाम्रो अब के मृग पनि दुई तिनवटा रहेछ कि लुम्बिनीमा। मैले अहिलेसम्म देखेको थिएन। यो लकडाउनको बिचमा उनीहरू पनि नजिकै देखियो। अब त्यसपछि त्यस्तै अब नीलगाईहरू त देखिने नै भयो होइन। चराचुरुङ्गीहरू चाहिँ निस्फिरका साथ चाहिँ घुमिरहेको चाहिँ देखिन्छ।
लुम्बिनी विकास कोषले निषेधाज्ञामा पनि गुरु योजनाका बाँकी कामलाई सुचारू राखेको छ। पोखरी, गौतम बुद्ध फलफुल वाटिका, 5000 क्षमताको हल निर्माणका काम भइरहेको छ। साथै गुरु योजना अन्तर्गतका अन्य बाँकी कामको पनि ठेक्का आह्वान गरेको छ।
फुल फ्लेजमा कर्म होइन कामदारहरू आएर काम गर्न सक्ने अवस्था रहेको छैन। सीमित कर्मचारीको बिचबाट हामीले काम गराउनु पर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि जुन भौतिक प्रगति लकडाउन नहुँदाखेरिको, निषेधाज्ञा नहुँदाखेरिको जुन अवस्था हुन्थ्यो, लकडाउन हुँदाखेरि निषेधाज्ञा हुँदाखेरि अलिकति त्यसमा भौतिक प्रगतिमा असर चाहिँ परेको छ। यो मास्टर प्लानका कतिपय कुराहरू होइन अब हलका कामहरू चाहिँ निरन्तर रूपमा कन्स्ट्रक्सनका कामहरू गरिरहेका छौँ र हामीले यो लुम्बिनीको गुरु योजनाको बाँकी कामको टेन्डर निकाल्ने यिनीहरू प्रोसेसहरूमा हामी लागिरहेका छौँ। अहिले गुरु योजनाको अन्तर्गत बाँकी कामहरूमध्ये हामीले पोखरीको कामहरू अहिले भइरहेको छ, अनि फलफुल बाटिकाको गौतम बुद्ध फलफुल बाटिकाको काम भइरहेको छ, अनि 5000 क्षमताको हल निर्माणको काम भइरहेको छ। अनि त्यसपछि अब अन्य बाँकी कामहरूको हामीले टेन्डर निकालेका छौँ। अब टेन्डर निस्केपछि त्यसको अवार्ड भइसकेपछि केही महिनापछि त्यो सुरु हुन्छ।